यी तिनै गोर्खाली सैनिक हुन् जसले मलायाको घना जंगलमा सेकेन्ड वर्ल्ड वारको समयमा साथीहरूसँगबाट छुटिएर 7 वर्षसम्म एक्लै डरलाग्दो घना जंगलमा बिताएका थिए। र उहाँ हुनुहुन्छ नायक नाकम गुरुङज्यू। र हामी जस्तो मान्छेको मुटु काप्नेछ, मुटु थरथर्किनेछ। र गुरुङज्यू त्यो बेलामा बिरामी हुनुहुन्थ्यो। कति बेला कुन ठाउँबाट जापानी सैनिकहरूले मारिदेलान् भन्ने डर। बेलायत सरकारले जापानी सेनाको प्रतिकार गर्न 2.5 लाख गोर्खाली फौजलाई रणभूमिमा उतारेका थिए। र त्यति बेला गुरुङसँग 56 जनाको टोली मलायाको घना जंगलमा गइरहेका थिए। गुरुङज्यूलाई अचानक ज्वरो आउँदछ, टाउको दुख्ने हुँदछ, केही खाना खाने नसक्ने जस्तो हुँदछ। उहाँलाई त्यति बेला मलेरिया भएको आशंका गरियो। सोच्नुहोस्, घना जंगलको बाटो उनी अगाडि बढ्न सकेनन्। उहाँले आफ्नो ज्यानको परवाह नगरिकन पल्टनलाई अगाडि जाने आदेश दिनुभयो। साथीहरूले उहाँलाई छोडेर जान खोजिरहेको थिएनन्, तर अन्तमा बाध्य भए तिनीहरू छोडेर जानको लागि। र त्यहाँबाट साथीहरू जाने अगाडि केही महिनाको लागि खानापिनाको व्यवस्था गरेर गए। साथीहरू फौज आएर उद्धार गर्ने आश्वासन पनि दिए र घना जंगलमा प्रतीक्षा गर्ने बाहेक अरू केही पनि उपाय थिएन। कैयौँ रात घना जंगलमा बिताउनु परेको थियो। बिरामी शरीर, जापानी सेनाको डर, घना जंगलमा कहाँ बस्ने, कहाँ सुत्ने केही अत्तपत्तो थिएन। जंगली जनावरको डर, हातमा खुकुरी लिएर बस्ने गर्थे। र यत्तिकै एक महिनापछि निको हुँदै गयो। उनीले घना जंगलमा रुखमाथि घर बनाए। कोही पनि थिएनन्, डरलाग्दो जंगल। अब त्यो जंगल त संसार भइसकेको थियो उहाँको लागि। बाहिर कतातिर के हुँदैछ केही अत्तपत्तो थिएन उहाँलाई। 3 महिना त्यतिकै बित्यो। साथीहरू उद्धार गर्न आउने केही चालचुल पनि बुझिएन। केही महिनाको खानापिना पनि टुङ्गिँदै गयो। आत्तिँदै गए एक्लै बस्ने पीडाले। र बस्ने रुखमुनि खाल्टो बनाए र हो त्यो खाल्टोमा झार जंगलहरू हालेर भुइँ जस्तै बनाएका थिए, जहाँनिर मान्छेको गन्ध सुँघ्दै जनावरहरू आउने गर्दथे र हो त्यो खाल्टोमा पर्दथे र तिनै जंगली जनावरको मासुहरू पोलेर खानुहुन्थ्यो, सुकुटी बनाएर खानुहुन्थ्यो। र जंगली जनावरको डरले रुखको माथि माथि रुखको डालहरू जोडेर लहरले बाँधेर बाटो बनाउनु भएको थियो खोलासम्म जानको लागि। सोच्नुहोस्, कस्तो डरलाग्दो आङ जिरिङ्गा हुने घटना हो यो। दिन, महिना, साल यत्तिकै बित्दै गयो र उनी एक्लै बस्ने गाह्रोले लहराहरू जोडेर घाँटीमा लगाएर हाम फालेका थिए। तर त्यो लहरालाई पनि मन्जुर थिएन। उनी भुइँमा खस्लिए, उनको ज्यानलाई केही पनि भएन। त्यसपछि रुखमा गएर आफ्नो निधारतिर फर्काएर बन्दुकको ट्रिगर दबाए, तर बन्दुक पड्किएन। उनीलाई बाँच्न लेखेको रहेछ। यत्तिकै समय बित्दै गयो, 3 वर्ष भइसकेको रहेछ। र त्यति नै बेला अमेरिकाले जापानमा परमाणु बम विस्फोट गरेका थिए। जापान युद्धबाट पछि हट्न थाल्यो। मलाया जंगलको छेउछाउमा रहने जापानी सेनाहरू पनि त्यो ठाउँ छोडेर जान थाले। त्यो ठाउँमा फेरि एकपल्ट ब्रिटिसको राज भयो। तर गुरुङज्यूलाई भने बाहिर के हुँदैछ केही पनि थाहा पत्तो थिएन। र त्यही घना जंगलमा बेलायत सरकारले 15,000 गोर्खा सेना खनाउन थाल्यो। र भाग्य हेर्नुहोस्, कम्युनिस्टहरूको खोजमा गोर्खाली सेना अगाडि बढिरहेको बेलामा त्यही जंगलमा एकजना लामो कपाल भएको दुब्लो मान्छे, शरीर देख्दा पनि कठै भएर भन्ने अरू गोर्खाली सेनाहरूले देखे र उनीहरूलाई गुरुङज्यूले आफ्नो 7 वर्षको जंगलमा बितेको पीडा सुनाए। उनको भोकानो छुटिरहेको थियो। उहाँसँग भएको जुन खुकुरी थियो, हो त्यो पनि सानो चक्कु जस्तै भइसकेको थियो। र उहाँहरूले तुरन्त गुरुङज्यूलाई रेस्क्यु गरेर उहाँहरूको तत्कालीन उपचार केन्द्रमा लिएर गए, जहाँनिर उनको उपचार भयो र उहाँलाई फेरि एकपल्ट भारतमा रहेको पल्टनमा पठाइयो। र 1949 को नोभेम्बर महिनामा उनलाई जंगलमा बिताएको लागि सुसम्मानको साथै पेन्सन पनि दिए र नेपालमा उनीलाई घरमा पठाइयो। कस्तो होला यो डरलाग्दो कुरो, सोचेर हेर्नुहोस् त। र त्यो घना जंगलको 7 वर्षको जुन घटना रह्यो, त्यो नर्कको भन्दा कम्ती थिएन। र जय गोर्खा भन्दै हजुरहरूले यो भिडियोलाई टक्कसँग लाइक गरेर सेयर गर्न नबिर्सिनु होला। र हजुरहरूले सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। विश्वमा छरिएर बसेका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले सबैले थाहा पाउने कुरा हो। आजको लागि यति नै, चाँडै भेटौँला।